जल जीवन मिसनमा जुन जुन ग्राम विकास केन्द्रमा अथवा जस जसको वार्डतिर काम राम्रो भएको छैन, त्यसको तपाईँहरू सम्पूर्णलाई म यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँहरूले आएर मलाई कम्प्लेन लेखेर ल्याउनुहोस्, त्यहाँनिर म पानी राम्रो बनाइदिन्छु।
नमस्कार सम्पूर्ण माझमा। र तपाईहरुले सुन्नुहुँदै थियो मिनिस्टर सरको भाषण रिगार्डिङ जेजेएम। तपाईहरुको कुनै पनि वार्डमा केही इस्युज छ भने मलाई लिखित रूपमा कम्प्लेन गरिदिनु भयो भने म पर्सनली इन्टरभेन गर्छु भनेर जुन उहाँले कुरा राख्नुहुँदै थियो, एकदमै यो सराहनीय कुरा हो है। मन्त्रीमण्डलमा रेयर हुनुहुन्छ जो उहाँहरू जस्तो खुल्ला रूपले अगाडि आएर पब्लिकको लागि काम गर्नको लागि पब्लिकलाई यो प्रकारको लिइरहेको छ है। र जेजेएम चाहिँ एउटा इन्डियाको जुन चाहिँ गभर्नमेन्टको एउटा जुन चाहिँ स्किम छ, यो फ्ल्यागसिप स्किम, यो चाहिँ इन्डियामा चाहिँ one of the successful scheme हो। तर इन टर्म्स अफ सिक्किम चाहिँ यो चाहिँ एउटा फेलियर हो। यो जेजेएम स्किम चाहिँ एउटा सिक्किमको सन्दर्भमा चाहिँ फेलियर, म मेरो नजरबाट चाहिँ म यसलाई फेलियर भन्छु है। किन यसलाई म फेलियर भन्छु भनेर चाहिँ राख्नु गइरहेको छु। र मिनिस्टर सरलाई नै खास गरेर मैले तपाईँकोमा यो भिडियो आउँदैछ भने किन मैले यो राख्दैछु भने तपाईँले जुन प्रकारले कुरा राख्नुभयो, तपाईँ एकदमै पोजिटिभ आउटलुकको साथै कुराहरू धेरैसम्म पोजिटिभ लिनु सक्नुहुने मैले एउटा तपाईँकोमा छवि देखेँ। त्यसैले गर्दा केही कुरा राख्नु गइरहेको छु। र जे कुरा राख्नु गइरहेको छु एकदमै मेरोमा दस्तावेज र पुरा रेकर्डको हिसाबमा राख्दैछु र पुरा मेरोमा सिक्किमकै रेकर्ड छ, पुरा सिक्किमको होल बीएसीकै रेकर्ड छ। र माननीय मन्त्रीज्यूलाई भविष्यमा यो कुराको अलिकति छानबिन, किन यो जेजेएम चाहिँ सिक्किमको सन्दर्भमा एउटा ठुलो फेलियर हो भनेर चाहिँ तपाईँलाई हेर्नु चाहनुहुन्छ भने सायद डिपार्टमेन्टबाट माग्नुभयो भने तपाईँलाई समय लाग्ला, तर मेरोमा धेरै रिपोर्टहरू छ, तपाईँलाई चाहियो भने तपाईँले कसैलाई कन्ट्याक्ट गरेर मेरोबाट रेकर्ड लिन सक्नुहुनेछ है। र म सबै बीएसीको त म डिटेल्स अहिले म तपाईँहरूसँग सेयर गर्न सक्दिनँ, तर देन्ताम बीएसीको चाहिँ एउटा इक्जाम्पल लिएर म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है। र मिनिस्टर सरले भन्नुहुँदै थियो जेजेएमको काम भएको छैन भने मलाई कम्प्लेन गर्नु सक्नुहुँदैछ। यत्रो वर्ष भयो, किन चाहिँ भएको छैन त गाउँमा काम, किन यो जेजेएम चाहिँ एउटा स्किम फेलियर स्किम हो भनेर चाहिँ म तपाईँहरूको माझमा सन्दर्भमा केही कुरा रेकर्ड र डाटाको हिसाबमा राख्नु गइरहेको छु है। र सिक्किममा चाहिँ एज पर रेकर्ड सेन्ट्रलमा चाहिँ जुन बुझाएको छ, सिक्किममा ट्याप वाटर 92% सिक्किममा हाउस होल्डमा कम्प्लिटेड, 92%मा, सिक्किमको 92%मा सबै ठाउँ ट्याप वाटर गइसकिसक्यो है। भन्नुको अर्थ तपाईँहरूको घरमा कल लागिसकिसकेको छ र त्यो कलमा पानी चल्नु थालेको छ है। अब त्यो कल आकाशपट्टि घुमेको छ कि जमिनपट्टि घुमेको छ कि उँधो मधेसपट्टि घुमेको छ कि उँभो हिमालपट्टि घुमेको छ, त्यो मतलब छैन, तर 92% चाहिँ रिपोर्ट तल सबमिट भइसकिसकेको छ। र सिक्किममा अझैसम्म जेजेएमको सेन्ट्रलबाट जुन चाहिँ पैसा सेयर सिक्किमले ड्र गरिसकेको छ, टोटल 701 करोड चाहिँ सिक्किममा जेजेएमको पैसा चलाइसकिसकेको छ सेन्ट्रलको फन्डबाट है। तर यत्रो पैसा सिक्किमको सेन्ट्रल गभर्नमेन्टको यस्तो राम्रो स्किमको यत्रो पैसा सिक्किममा पस्यो, तर आजको दिनमा किन चाहिँ त्यो काम चाहिँ फेलियर हो? एउटा सिक्किमको लागि चाहिँ जेजेएम किन फेलियर भयो भने, किन सिक्किम चाहिँ एउटा इम्प्लिमेन्टिङ एजेन्सी हो, सेन्ट्रलले पैसा दियो, स्टेटले सेयर लाएर सिक्किमले काम गर्नुपर्ने, तर सिक्किमले किन यसलाई काम लाउन सकेन भनेर यसमा कसको गल्ती हो, किन गल्ती हो, म यसमा केही भन्नु चाहिनँ। तपाईँहरूले कसको गल्ती लाग्छ तपाईँहरूलाई यो विषयमा तपाईँहरूले क्लियरली कमेन्ट सेक्सनमा यो कुरा पनि सेयर गर्नु सक्नुहुनेछ है। र बिचरा म सबसे भन्दा पहिला त म भने तपाईँलाई म देन्ताम बीएसीको कुरा लिएर तपाईँहरूसँग कुरा राख्दैछु। मैले भनिहालेँ मेरोमा रेकर्ड छ, एकदमै रिपोर्ट छ, यो सबै कन्ट्र्याक्टर्सदेखि लिएर बिलदेखि लिएर सबै कुरा छ मसँग रेकर्ड, र तपाईँहरूलाई चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र देन्ताम बीएसीको कुरा आउँदाखेरि चाहिँ देन्ताम बीएसीमा चाहिँ फाइनल बिलको लागि जुन चाहिँ पेमेन्ट हुनुपर्ने अझैसम्म एकजनाको पनि भएको छैन, होल बीएसीको म कुरा गर्दैछु। भनेपछि यस्ता मसिनो मसिनो कन्ट्र्याक्टर जो म केही काम गर्छु भनेर अघि बढिरहेको छ, गरेको अहिले 3-4 वर्ष काम भइसकिसक्यो, अझैसम्म उहाँहरूको जीएसटी ओपन छ, अझैसम्म उहाँहरूको बिल क्लियर भएको छैन भने आउने भविष्यमा 20 लाख, 30 लाख, 1 करोड, 2 करोड त हाम्रो मान्छेहरू त काम गर्नै नसक्ने रहेछ नि त है। र त्यसले गर्दा म मिनिस्टर सरलाई यो पनि रिक्वेस्ट गर्न चाहे, हाम्रो मसिना कन्ट्र्याक्टर्सहरू उहाँहरू है कहाँ कहाँबाट पैसा खोजेर के के इन्भेस्ट गरेर, प्रायः जस्तो तपाईँले हेर्नुहोस् कन्ट्र्याक्टरहरू गाउँकैहरू छ है, कस्तो प्रकारले उहाँहरूले त्यो दुःख गरेर, अब सबै कन्ट्र्याक्टरले त नराम्रो गर्यो भन्नु सक्दैन, प्रायःले कतिले राम्रो गरेको छ, तर उहाँहरूको पनि बिल नहुँदाखेरि दुःख लाग्छ। भविष्यमा हामीले सायदै आउने दिनमा 50 करोड 60 करोडको काम गर्नु छ भने हामी सिक्किमबाट हाम्रो लोकल कन्ट्र्याक्टरहरू नपाइने रहेछ। निर्मल बजाज, कमलेशज्यू, सुनिल अग्रवालज्यू र महावीरज्यूहरूसँग नै खुट्टामा लगेर हाम्रो काम गराइदिनु पर्ने भनेर हामीले रिक्वेस्ट गर्नुपर्ने रहेछ। त्यो एउटा जेजेएमको एउटा ठुलो पोर्सन हो। अन्त अर्को चाहिँ पोर्सन चाहिँ जेजेएममा म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु, ग्राउन्ड रिपोर्ट है। र अझैसम्म कतिवटा हाउसहोल्डमा पानी घरमा ट्याप वाटर पुगेको छैन गाउँघरमा। अब कन्ट्र्याक्टर साहबले पुर्याइदिउँ भन्दा त त्यो म्यापमा छैन। अब त्यो म्याप बनाउने को हो? त्यो म्याप जेईले कस्तो प्रकारले बनायो? इन्जिनियरिङ सेलले कोही ठाउँ सोर्स ट्याङ्क नमिलेर कुनी कहाँको सोर्स कुनी कहाँ घुमाएर तीनपट्टि भइरहेको छ। जुन चाहिँ जिपियुमा जुन चाहिँ जुनियर इन्जिनियर अथवा इन्जिनियरिङ सेलले जसलाई पनि खटाइएको थियो, त्यो गाउँमा कति घर छ, कति हाउसहोल्ड छ, कुन डाइरेक्सनमा पानी लानुपर्ने, कति डिग्री एङ्गलमा पानी ल्याउनु पर्ने, कुन सोर्सबाट पानी ल्याउँदा त्यो घरमा कतिमा पानी पुग्छ, कति पानी डिस्ट्रिब्युसन हुँदाखेरि कति क्युबिक लिटरले चाहिँ त्यो गाउँमा छरपष्ट हुन्छ, केही हिसाब किताब छैन। कतिमा सुन्नुमा पाइन्छ कोठामा बसेर डिपिआर बनाएपछि चाहिँ यस्तो स्थिति हुन्छ अरे भनेर। मिनिस्टर सर, तपाईँलाई यो पनि जानकारीको निम्ति, किन आज जेजेएम घर घरमा मान्छेकोमा जेजेएमको कम्प्लेन आउँदैछ भन्दा यही हो। हाम्रो जब उहाँले डिपिआर बनायो, कति हाउसहोल्ड छ इन्जिनियर सरहरूलाई याद छैन, इन्जिनियरिङ सेलमा कुन घरमा कति पानी पुग्छ, कतिको फ्लोमा जानुपर्ने, कतिको डिरेक्सन लाउनु पर्ने, कतिको एङ्गल घुमाउनु पर्ने, त्यो छैन हिसाब किताब। कुन सोर्सबाट कुन ट्याङ्कबाट पानी ल्याउनु पर्ने त्यो हिसाब किताब छैन। यत्रो पैसा वेस्ट भयो, यत्रो रिसोर्सेस वेस्ट भयो। आजको दिनमा रिजल्ट हेऱ्यौँ भने one of the failed scheme भएर साबित हुँदैछ हामी जस्तो सानो राज्यमा है। र तपाईँलाई त्यही जानकारीको निम्ति किन यत्रो बेसी कम्प्लेन आउँदैछ भने रिजन यो हो। भनेपछि इन्जिनियरिङ सेलमा पनि कति ठुलो ल्याप्सेस भएको रहेछ यो कतिवटा प्रायमा। र यो देन्ताम बिएसीको जुन चाहिँ बिलको कुरा आउँदै थियो, देन्ताम बिएसीको मात्रै होइन, प्रायः जस्तो बिएसीमा still 50 to 60% final bill clear हुनु बाँकी नै छ। र उहाँहरूको जीएसटी तिरेको तिरेकै छ, बिचरा काम कति ठाउँ कम्प्लिट हुनेहरूले पनि बिल पर्खेको पर्खेको छ, तर बिल भएको छैन। यो चाहिँ दुःख लाग्दो स्थिति छ है। र मैले के झुटो बोलेँ भने मेरोमा यी सबै रेकर्डहरू छँदैछ। तपाईँहरूलाई कसैलाई चाहियो भने कुन चाहिँ कन्ट्र्याक्टरको कहाँ के छ मेरोमा डटलाई रेकर्ड छ, तपाईँहरूले पनि लिनु सक्नुहुनेछ। र अन्तिममा म मिनिस्टर सरलाई फेरि पनि एकदमै तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद, यो कुरालाई यस्तो स्पष्ट रूपमा तपाईँले मञ्चमा लिएर आउनुभयो र यो चाहिँ किन हुनु सकेन भन्ने कारण मैले तपाईँलाई बताइहालेँ। र यो कुरालाई सुधार कसरी गर्ने भविष्यमा, किनभने engineering cell, research and development भनेको एउटा स्टेटको ब्याकबोन हो है। यत्रो ठुल्ठुलो स्किम्सहरू आजको दिनमा सानो राज्य, सानो पपुलेसन, सानो गाउँ भएको ठाउँमा त हामी मजाले इम्प्लिमेन्ट गर्नु सकिरहेको छैनौँ भनेपछि भविष्यको ठुलो ठुलो कार्य कसरी चाहिँ यसलाई अगाडि लाने, यो ठुलो सवाल छ। र खास गरेर तपाईँहरू अब पोलिसी मेकिङ, तपाईँहरू त्यो पोलिसी बनाउने ठाउँमा हुनुहुन्छ र तपाईँले चाहनुभयो भने यो कुरामा पनि कुन प्रकारले इन्टरभेन्सन गरेर यसलाई सुधार गर्न सकिन्छ, यो विषयमा अवश्य सेयर गर्नुहोस् होला। र यो जेजेएमको इस्युज सिक्किमको लागि एउटा सबैभन्दा ठुलो इस्युज बनेर आएको छ र यसमा सफल नहुनुको कारण मैले धेरै कुराहरू, पोइन्ट्सहरू तपाईँहरूको माझमा राखेको छु है। र तपाईँहरूलाई के लाग्छ, किन यो जेजेएम स्किम सिक्किममा एज अ फेल्डै भएको हो, फेल्डै स्किम भयो, फेल्डै भन्दा हुन्छ, किन भयो? तपाईँहरूले पनि यो कमेन्ट सेक्सनमा सुझाव राख्न सक्नुहुनेछ। र भविष्यमा यसलाई यस्तो नहोस् भनेर कुन कुरामा हामीले जोड दिनुपर्ने, contractor side, stakeholder side, engineering side अथवा कुन चाहिँ सेक्टरलाई चाहिँ पलिस गर्नुपर्ने, तपाईँहरूको भ्युज, तपाईँहरूको राय राख्नु नबिर्सिनुहोस् होला। र मन्त्री साहबलाई फेरि पनि म तपाईँलाई धन्यवाद, तपाईँले यस्तो राम्रो कुरा राखिदिनु भयो। र जुन चाहिँ कुरा मैले तपाईँको माझमा राखेँ, यो त मैले एकदम ग्राउन्ड रियालिटी विथ रेकर्डसँग राखेको छु। र तपाईँलाई भविष्यमा कुनै पनि प्रकारको पोलिसिस अथवा जेजेएममै पनि के कारण हो भनेर रेट्रोस्पेक्टिभली तपाईँलाई हेर्नु मन छ भने यो विषयहरू एउटा मेन रोल छ। र भविष्यमा तपाईँलाई फेरि पनि मैले भनिहालेँ, डिपार्टमेन्टबाट सायद तपाईँलाई डिटेल्स जुटाउनु गाह्रो पर्दैछ भने मलाई सम्पर्क गर्नु सक्नुहुनेछ। मेरोमा each and every BAC whole सिक्किमकै रेकर्ड मसँग छ र म तपाईँलाई प्रोभाइड गर्न सक्नेछु, पोलिसिसमा त्यसलाई ब्याक हेरेर सुधार गर्नको लागि भने। र यो भिडियो, यो जुन चाहिँ जेजेएमको इस्युज छ, एकदमै इम्पोर्टेन्ट छ र फेरि पनि तपाईँहरूको भ्यू सेयर गर्नु नबिर्सिदिनुहोस् होला। र यहाँसम्म तपाईँहरू मेरो भिडियोमा जोडेर बसिदिनु भएकोबाट फेरि पनि म तपाईँलाई सबैलाई धन्यवाद दिँदै तपाईँहरूको भ्युजको अपेक्षा राख्दै तपाईँहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद, नमस्कार।